नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो सामुएलको पुस्तक अध्याय 22, दाउदको स्तुतिगान, पद 1। अनि परमप्रभुले दाउदलाई उनका सबै शत्रुहरू र साउलको हातबाट छुटकारा दिनुभएको दिनमा उनले परमप्रभुलाई यस गीतका शब्दहरू भने। 2। अनि उनले भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। 3। मेरा चट्टानका परमेश्वर, उहाँमाथि म भरोसा राख्नेछु। उहाँ मेरो ढाल, मेरो उद्धारको सिंह, मेरो उच्च गढ र मेरो शरणस्थान, मेरो मुक्तिदाता हुनुहुन्छ। तपाईले मलाई अत्याचारबाट बचाउनुहुन्छ। 4। म परमप्रभुलाई पुकार गर्नेछु, जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ। यसैले म मेरा शत्रुहरूबाट बचाइनेछु। 5। जब मृत्युका छालले मलाई घेरे, भक्तिहीन मानिसहरूका बाढले मलाई भयभीत पारे। 6। नरकका बेथाहरूले मलाई चारैतिर घेरे, मृत्युका पासाहरूले मलाई छेके। 7। मेरो सङ्कष्टमा मैले परमप्रभुलाई पुकारे र मेरा परमेश्वरलाई दुहाई गरे। तब उहाँले आफ्नो मन्दिरबाट मेरो स्वर सुन्नुभयो र मेरो चित्कार उहाँका कानहरूमा पस्यो। 8। तब पृथ्वी हल्लियो र काम्यो, आकाशका जगहरू डगमगाए र हल्लिए, किनकि उहाँ रिसाउनु भएको थियो। 9। उहाँको नाकबाट धुवाँ छुट्टियो र उहाँको मुखबाट निस्केको आगोले भस्म पार्यो, यसबाट कोइलाहरू सल्किए। 10। उहाँले आकाश पनि झुकाउनुभयो र तल झार्नुभयो, अनि उहाँका पाउमुनि अन्धकार थियो। 11। अनि उहाँ करूबमाथि सवार भएर उड्नुभयो, उहाँ हावाका पखेटाहरूमा देखा पर्नुभयो। 12। अनि उहाँले अन्धकारलाई, अँध्यारो पानी र आकाशका बाक्ला बादलहरूलाई आफ्नो वरिपरि आफ्ना मण्डपहरू बनाउनुभयो। 13। उहाँको उपस्थितिको चमकद्वारा आगाका फिलिङ्गाहरू सल्किए। 14। परमप्रभु आकाशबाट गर्जनुभयो र परमप्रधानले आफ्नो स्वर सुनाउनुभयो। उहाँले आफ्ना काँडहरू पठाउनुभयो र तिनीहरूलाई तितर बितर पार्नुभयो। उहाँले बिजुली हान्नुभयो र तिनीहरूलाई परास्त गर्नुभयो। 16। तब परमप्रभुको हप्कीले उहाँका नाकको सासको झोक्काले समुद्रका नालहरू देखा परे, संसारका जगहरू प्रकट भए। 17। उहाँले माथिबाट पठाउनुभयो, उहाँले मलाई समात्नुभयो, उहाँले मलाई गहिरो पानीबाट निकाल्नुभयो। 18। उहाँले मलाई मेरा बलवान शत्रुबाट र मलाई घृणा गर्नेहरूबाट छुटकारा दिनुभयो, किनभने तिनीहरू मभन्दा बलिया थिए। 19। मेरा विपदको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा आड हुनुभयो। 20। अनि उहाँले मलाई निकालेर एउटा फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई छुटकारा दिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुहुन्थ्यो। 21। मेरो धार्मिकता अनुसार परमप्रभुले मलाई इनाम दिनुभयो, मेरा हातहरूको शुद्धता अनुसार उहाँले मलाई प्रतिफल दिनुभएको छ। 22। किनभने मैले परमप्रभुका मार्गहरू पालन गरेको छु र दुष्ट भएर म मेरा परमेश्वरबाट टाढा गएको छैन। 23। किनकि उहाँका सबै नियमहरू मेरो सामु थिए अनि उहाँका विधिहरू चाहिँ म तीबाट हटिन। 24। अनि म उहाँको सामु सिधा चालको थिएँ अनि मैले आफूलाई मेरो अधर्मबाट जोगाइराखेँ। 25। यसकारण परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो शुद्धता अनुसार मलाई प्रतिफल दिनुभएको छ। 26। कृपालुप्रति तपाईँ आफूलाई कृपालु नै देखाउनुहुनेछ र सिधा मानिसहरूप्रति तपाईँले आफूलाई सिधा नै देखाउनुहुनेछ। 27। शुद्धप्रति तपाईँले आफूलाई शुद्ध नै देखाउनुहुनेछ र टेढाहरूप्रति तपाईँले आफूलाई टेढा नै देखाउनुहुनेछ। 28। अनि तपाईँले कष्टमा परेका मानिसहरूलाई बचाउनुहुनेछ, तर तपाईँका आँखाहरू घमण्डीहरूमाथि लगाइएका हुन्छन्, तपाईँले तिनीहरूलाई तल झार्नुहुनेछ। 29। किनभने हे परमप्रभु, तपाईँ मेरा बत्ती हुनुहुन्छ अनि परमप्रभुले मेरो अन्धकारलाई उज्यालो पारिदिनुहुनेछ। 30। किनकि तपाईँद्वारा मैले फौजमाथि हमला गरेको छु, मेरा परमेश्वरद्वारा मैले पर्खाल नाघेको छु।
31। परमेश्वर चाहिँ उहाँको बाटो सिद्ध छ, परमप्रभुको वचन खारिएको छ, उहाँमाथि भरोसा राख्ने सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। 32। किनभने परमप्रभु बाहेक अरू परमेश्वर को छ र हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ? 33। परमेश्वर मेरो बलियो गढ हुनुहुन्छ अनि उहाँले मेरो बाटो सिद्ध पार्नुहुन्छ। 34। उहाँले मेरा पाउहरू हरिणका जस्तै बनाउनुहुन्छ अनि मलाई मेरा अग्ला ठाउँहरूमा बसाल्नुहुन्छ। 35। उहाँले मेरा हातहरू लडाइँ गर्न सिकाउनुहुन्छ, यसैले मेरा पाखुराहरूद्वारा पित्तलको धुन भाँचिन्छ। 36। तपाईँले मलाई तपाईँको उद्धारको ढाल पनि दिनुभएको छ अनि तपाईँको नम्रताले मलाई महान तुल्याएको छ। 37। तपाईँले म अनि मेरा पाइलाहरूका निम्ति ठाउँ फराकिलो पार्नु भएको छ, यसैले गर्दा मेरा पाउहरू चिप्लेनन्। 38। मैले मेरा शत्रुहरूलाई पिछा गरेको छु र तिनीहरूलाई नाश गरेको छु अनि तिनीहरू खत्तम नहुन्जेल म फर्किन। 39। अनि मैले तिनीहरूलाई नष्ट गरेँ र तिनीहरूलाई घायल पारे र तिनीहरू उठ्न सकेनन्, तिनीहरू मेरा पाउमुनि ढलेका छन्। 40। किनभने लडाइँका निम्ति तपाईँले मेरो कम्मर शक्तिले कस्नु भएको छ, तपाईँले मेरो विरोधमा उठ्नेहरूलाई मेरो वशमा पार्नु भएको छ। 41। मलाई घृणा गर्नेहरूलाई नाश पारु भनेर तपाईँले मलाई मेरो शत्रुहरूका गर्दनहरू पनि दिनुभएको छ। 42। तिनीहरूले हेरे तर तिनीहरूलाई बचाउने कोही भएन, परमप्रभुलाई पनि पुकारे तर उहाँले तिनीहरूलाई जवाब दिनु भएन। 43। तब मैले तिनीहरूलाई कुटेर पृथ्वीको धुलो जस्तै मसिनो पारिदिए, सडकहरूको मैला झैँ मैले तिनीहरूलाई कुल्चिदिए र तिनीहरूलाई चारैतिर छरिदिए। 44। अनि तपाईँले मलाई मेरा मानिसहरूका रगडा झगडाहरूबाट छुटकारा दिनुभएको छ, तपाईँले मलाई अन्य जातिहरूको शिर तुल्याउनु भएको छ, मैले नचिनेको जातिले मेरो सेवा गर्छन्। 45। परदेशीहरूले आफूलाई मेरो अधीनतामा सुम्पनेछन्, सुन्नासाथ तिनीहरूले मेरो आज्ञा पालन गर्नेछन्। 46। परदेशीहरू ओइलिँदै जानेछन् अनि आआफ्ना किल्लाहरूबाट डराउँदै निस्किआउनेछन्। 47। परमप्रभु जीवित हुनुहुन्छ र मेरा चट्टान धन्यका होऊन् अनि मेरो उद्धारको चट्टानका परमेश्वरको बढाइ होस्। 48। मेरो बदला लिनुहुने, मानिसहरूलाई मेरो वशमा पार्नुहुने। 49। र मलाई मेरा शत्रुहरूबाट निकालेर ल्याउनुहुने परमेश्वर नै हुनुहुन्छ। तपाईँले मलाई मेरो विरोधमा उठ्नेहरूभन्दा माथि उठाउनु भएको छ, तपाईँले मेरो अत्याचारी मानिसहरूबाट छुटकारा दिनुभएको छ। 50। यसै कारण हे परमप्रभु, अन्य जातिहरूको बीचमा म तपाईँलाई धन्यवाद चढाउनेछु र तपाईँको नामको स्तुति गाउनेछु। 51। उहाँ आफ्ना राजाका निम्ति उद्धारको धरहरा हुनुहुन्छ अनि दाउद आफ्नो अभिषिक्त जन र उनका सन्तानमाथि सदा सर्वदा कृपा देखाउनुहुन्छ।